गृहमन्त्री भए त्यसबेला नेपाली काङ्ग्रेसका दुवै महामन्त्री लगायतका व्यक्तिहरूले तपाईँको एउटा घाँटीको त्यो तपाईँको नसा फुटुन्जेलसम्म 2 महिनासम्म कुर्लेको र 2 महिनासम्म संसदलाई अवरोध गरेर नेपाली जनताको तपाईँले एउटा अधिकारलाई कुण्ठित गर्ने व्यक्तिहरूलाई अहिले जब उनीहरूले यो सत्ता पल्टाइसकेपछि र उनीहरूले चाहे अनुसारको गृहमन्त्री आफ्नो खल्तीबाट निकालेर उनीहरूले दिइसकेपछि उनीहरू एक हदसम्म खुसी छन्, खुसी छन् उनीहरू।
हो। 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 खुसी चाहिँ छन् है, सत्ता त परिवर्तन भयो होइन, हाम्रो भागमा सत्ता आयो।
सत्ता परिवर्तन गर्न पाइयो, सत्ता परिवर्तन गर्न पाइयो र अब हाम्रो अलिकति विपक्षी अलिकति हाम्रा फाइलहरू खोज्ने मान्छेलाई चाहिँ हटाउन पाइयो होइन।
ए हो।
अब चाहिँ हामी सेफ साइडमा छौँ भन्ने कुरा उनीहरूलाई त आनन्द भयो, तर जनताले त क्वेसन गरे नि।
हो। हो।
तपाईँ हामीले पटक पटक क्वेसन गऱ्यौँ नि, गगन थापाज्यू मसँग ठेलीका ठेली प्रुफ र प्रमाण छौँ भन्ने मान्छे मिडियामा गएर युट्युबमा गएर कराउने होइन, अदालतमा जाने हो, अदालतमा पेस गर्ने हो, प्रमाणित गर्ने हो, प्रमाणित गरेर हतकडी लाउने हो।
हो। हो। हो। प्रमाण देखाइदिउँ मात्रै भन्ने होइन।
यद्यपि ठग हो, सहकारी ठगेकै हो भने त थुन्नु पर्यो नि त लगेर।
हामी पनि त भन्छौँ रवि लामिछाने तँ नसमाउ भन्छौँ।
हामी पनि भन्छौँ नि, यदि तिम्रो हुती छ, तिमीसँग हुती छ, त्यति तागत र त्यति सामर्थ्य राख्छौ भनेर तिमीले प्रुफ र प्रमाणको कुरा गर्ने व्यक्तिले लगेर थुन भन्ने कुरा हामीले लगायत आम नेपाली जनताले प्रश्न गरेपछि यो एउटा तपाईँको के भन्छ एउटा छारो टार्नलाई, झारो टार्नको निमित्त होइन, र त्यसलाई अलिकति दिशान्तरण गर्नको निमित्त चाहिँ एउटा तपाईँको बयानको नाटक गरिएको एउटा कुरा नाटक हो।
हो। हो। अनि हो। हो। ए झारो टार्नलाई। हो। ए बयानको नाटक मात्रै भयो हो? ए
अनि बयानमा तपाईँलाई के भयो त भन्दा बयानमा त प्रुफ र प्रमाणको कुरा त अदालतले हेर्ने होला नि त होइन।
हो। हो।
बयानमा सोधिने प्रश्न भनेको के हो? फलानु युट्युबमा त यस्तो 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 भन्यो नि, यस्तो यस्तो भनेको छ, तपाईँको विचार के छ? त्यो प्रश्न हुन्छ।
ए यस्तै हो सोध्ने चाहिँ त्यहाँ?
फलानु नेताहरूले यसो यसो भन्नुहुन्छ, तपाईँको भनाइ के छ?
ए
यस्तो नि प्रश्न हुन्छ।
ए
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रुफ र प्रमाण छ भन्नुभएको छ, के होला उहाँसँग प्रुफ प्रमाण भन्नुहोस् त भन्ने खालका प्रश्न होइन।
ए ए
न त 10-10 घन्टा प्रश्न लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि गोरु बेचेको साइनोसम्म पनि रवि लामिछानेको सहकारीमा हो जस्तो मलाई लाग्दैन। यद्यपि यिनीहरूले भनेअनुसारको प्रुफ र प्रमाण हुन्थ्यो भने अहिलेसम्म रवि लामिछानेलाई यिनीहरूले रसातलमा पुर्याइसक्थे।
ए हतकडी लाएर कोचिसक्थे?
मात्र यति हो, रवि लामिछाने र सहकारीको ठग हो या होइन प्रुफ पछि पछि प्रमाणित होला होइन, समयले बताउला।
हो।
तर एउटा कुरा चाहिँ के हो भने नि, सारा नेपाली जनता र सारा युवाहरूको चाहिँ एउटा किसिमको आशाको केन्द्र र विश्वासको केन्द्र, र जब तपाईँको यो एउटा वितृष्णा जुन राजनीतिको जुन वितृष्णा छ, त्यो वितृष्णाको जुन तपाईँको एउटा चाहिँ मुहान चाहिँ रवि लामिछाने कोल्टी पछाडि राजनीति भन्ने बित्तिकै यिनीहरू त राजनीतिको नाममा त तपाईँको के भन्छ एक किसिमको त्यो सिन्डिकेट लगाउने होइन।
सिन्डिकेट लगाए हो, काङ्ग्रेस भएन एमाले, एमाले भएन माओ।
अनि राजनीति भनेको चाहिँ के हो यिनीहरूले बुझेको भन्दाखेरि नि, राजनीति भनेको हामीले बुझेको, आम नेपाली जनताले संसारले बुझेको चाहिँ राजनीति गर्ने मान्छे भनेको ज्ञानी, ध्यानी होइन, नैतिकवान, इमान्दार, सक्षम र अर्को कुरा भनेको सेवाको भावनाले ओतप्रोत भएर राष्ट्रको सेवा गर्छु, जनताको सेवा गर्छु, इतिहासमा मेरो नाम राख्छु र भोलि मेरो पुर्खाले एक किसिमको गर्व गर्ने ठाउँ दिन्छु भनेर राजनीति गर्ने चिज हो क्या।
हो।
तर यहाँ चाहिँ राजनीति के को लागि गरिन्छ भने प्रतिशोध साध्नको लागि गरिन्छ राजनीति होइन, धन सम्पत्ति कुम्ल्याउनको लागि गरिन्छ राजनीति हो।
ए प्रतिशोध साध्नको लागि होइन त्यति। ए
त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूको राजनीतिभित्र महत्त्वपूर्ण सबभन्दा पहिलो एजेन्डामा र पहिलो नियममा के पर्छ भने कुनै पनि दल नेपाली जनताको प्रिय हुन खोज्छ भने होइन, हो हुन खोज्छ भने, अथवा कुनै पनि व्यक्ति नेपाली जनताको हितमा काम गर्छ भने त्यो व्यक्ति, त्यो पार्टी, त्यो दल, त्यो संस्था, त्यो सङ्गठन हाम्रो लागि सबैभन्दा ठुलो दुश्मन हो।
ए त्यसलाई निशाना बनाउने। पहिलो निशाना हो। ए
जबसम्म त्यो दुश्मनलाई निस्तेज पारिँदैन तबसम्म हामी राजनीतिमा चाहिँ एक किसिमको हाबी भइरहन सक्दैनौँ, हाम्रो रोजीरोटी चल्दैन अथवा हाम्रो एउटा किसिमको सिन्डिकेट प्रथा चाहिँ हट्छ भन्ने खालको यिनीहरूभित्र त्यो कुट कुटके भरायो भन्छ नि, यिनीहरूसँग त्यो भरेको छ क्या त्यो होइन, यिनीहरूको मनमा त्यो कुराहरू छ।
अथवा हाम्रो रोजीरोटी बच्दैन भन्। ए भएछ एक ढङ्गको। ए
त्यसो हुँदाखेरि अलिकति तपाईँको जनताको हितको लागि अथवा नेपाली जनताको हितको लागि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अब चाहिँ संसार सुहाउँदो, अहिलेको 21औँ शताब्दी सुहाउँदो भिजन, त्यो डेस्टिनेसन लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको मान्छे त यिनीहरूको नजरमा सबैभन्दा पहिलो टार्गेटमा परि नै हाल्छ, परि नै हाल्छ।
हो। हो। हो।
त्यति मात्रै हो र नेपालका उज्यालाका लाइटम्यान भनेर चिनिने कुलमान घुसुङलाई शुद्ध त होइन, एकजना रमेश खरेल भन्ने पात्रलाई पछाडिबाट तपाईँलाई उकासेर होइन के के दिए थाहा छैन।
त्यसकै इजरायलको नाइ। हो। ए उनलाई गोटी बनाएर हो, गोटी बनाएर।
गोटी के होइन त्यो, ए बाबा गोटी किन बनाउनु पर्यो भनेको, यहाँ त गोटी होइन मोटी आउँछ, मोटी होइन।
ए
यहाँ 60वटा तपाईँको जुन 22 करोड 22 अर्बभन्दा बढी बक्यौता बुझाउन बाँकी मान्छेहरू त विद्रोही त छन् नि त कुलमानको, छैनन्।
हो हो। हो। होइन, अहिले आज पनि संसदमा लेखा समितिसँग नोकझोकै परेछ। लेखा समितिका सभापति, सार्वजनिक लेखा समितिका सभापति ऋषिराज पोखरेल कुलमान घिसिङ बीच नोकझोक परेछ, चर्काचर्की परेछ। अनि कुलमानले भन्नुभएछ सिधै कुलमानलाई कारवाही गर्छ भन्नुहोस् न, किन अरू अरू विषय उठाएर भन्नुभएछ उहाँले।
तपाईँले एउटा अब तपाईँको अहिलेका नाम चलेका नेताहरू अथवा राजनीति गर्ने व्यक्तिहरूको विषयमा उसलाई मन नपर्ने मान्छे, उसलाई गाली मात्रै गर्ने व्यक्तिलाई त यहाँनिर लौ न हजुर फेरि बोलिदिनु पऱ्यो, 20,000 र 50,000 दिन्छु भन्ने मान्छेहरू यहाँ छन् र कतिपय मान्छे त्यसरी बाँचिरहेका छन् तपाईँ हाम्रो माझमा पनि, होइन?
ए अनि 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 हो
फलानुलाई गाली गर भने मलाई एकवटा गाली गरेको 5,000 आउँछ भन्ने खालका व्यक्तिहरू छन् भने कुलमान घिसिङलाई गाली गर्ने, कुलमान घिसिङलाई मुद्दा हाल्ने र कुलमान घिसिङलाई तपाईँको भ्रष्ट बनाएर जेलमा कोच्ने मान्छेले त कति ठुलो इमान पाउँछ होला क्या यी भ्रष्टहरूबाट।
हो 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 हेर्नुहोस् त, अहिले त हेर्नुहोस् है
हो, त्यसो भएको कारण यी भनेका परिचालित पात्रहरू हुन्।
यहाँनिर अरू अहिले जस्तो यही सरकारले अब 8 अर्बको बक्यौता नतिर्दा पनि उद्योगीहरूको लाइन जोड भनेर कुलमानलाई निर्देशन गरेको, अहिले त 22 अर्बै उठाउनु पर्छ भनेर प्रधानमन्त्री बोल्न थाल्नुभयो। आज फेरि संसदमा आज नेकपा एमालेका नेता पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले त के भन्नु भने अब बक्यौता तिर्ने विषयमा डेडिकेटेड ट्रङ्क लाइनको विवादबारे प्रचण्डलाई पनि लेखा समितिले स्पष्टीकरण सोध्नुपर्छ भनेर भन्नुभयो। ल यसलाई कसरी हेर्नुहुन्छ, हेर्नुहोस् त।
यस्तो छ क्या, सबैभन्दा पहिला कुरो त्यो बक्यौता तिर्न बाँकी कति थियो, त्यो बाँकी अहिलेसम्म किन नतिरिएको?
हो
यो जसरी एनसेलको जुन तपाईँको 72 अर्ब जुन पैसा थियो नि, गभर्मेन्टलाई तिर्नु पर्दैन अथवा सरकारलाई राजस्व तिर्नु पर्दैन, मलाई पार्टीलाई सहयोग गर भन्ने 10 अर्ब 5 अर्ब यिनीहरू जुन पार्टीहरूले बाँडीचोडी खाथे नि, यहाँ भएको यही छ क्या। न त 300वटा उद्योगले तिर्ने 60वटा उद्योगले नतिर्नु कारण के हो, होइन?
हो हो
एउटा कुरा त्यो कुरा हुँदै गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि यो जस्तो अहिले रमेश खरेलले कुरो उठाउनुको पछाडि पनि धेरै रिजनहरू छन् त्यहाँभित्र, कुरा बुझ्नु भएन, त्यहाँ धेरै ठुलो चलखेलहरू हुनसक्छ।
हो हो
एउटा कुरा मैले भन्न खोजेको काम मात्रै हो भने आँखाले देखिएका र झलझली देखिएको र तपाईँको रिजल्ट देखाएर प्रुफ देखाएका व्यक्तिलाई त निस्तेज पार्न र निशाना पारेर तपाईँको रसातल पुऱ्याउन खोज्छन् यिनीहरू भने पोलिटिक्सै गर्ने मान्छेको लागि यिनीहरू पोलिटिक्स गर्ने मान्छे त यिनीहरूको लागि कति ठुलो शत्रु हो क्या भनेको क्या।
यहाँ बाँकी राख्न ए हो निशानामा पार्छन्। अनि अनि हेर्नु
त्यसो हुँदाखेरि रवि लामिछाने प्रमुख शत्रु हो यिनीहरूको।
हो अहिले प्रमुख शत्रु होइन।
हो, देश लुट्नेहरू, देश लुटेराहरूको लागि र 34 वर्षसँग देशलाई घुमाई घुमाई बर्मलुट गरेर नेपाली जनतालाई तपाईँको खाडीको बास गराउने तपाईँको अपराधीहरूको लागि रवि लामिछाने एउटा बाघ हो, रवि लामिछाने एउटा तपाईँको शत्रु हो उनीहरूको लागि।
हो जसरी पनि फसाएर जेलमा नसडाइकन भएको छैन उनीहरूलाई त्यो।
त्यसो भएको कारणले गर्दाखेरि शालिग्राम पुडासैनीलाई तपाईँको मराएर रवि लामिछानेले मारेको भनेर तपाईँको भित्र लाने काम भएन र नभएको हो र?
हो अनि अनि
यता प्रुफ र प्रमाण नपुगेको, यति अलिकति मात्रै प्रुफ र प्रमाण पुगेको भएदेखि अरूको लागि 10 वर्ष सजाय हुन्थ्यो, उसको लागि 30 वर्ष सजाय हुन्थ्यो क्या, गर्थे यिनीहरूले।
ए त्यस्तोसम्म गर्न पछि पर्ने थिएन होइन।
हो, त्यसो हुँदाखेरि अब मेरो भनाइ यति मात्रै हो,
भनेपछि यो बयानको कुरा, बयानको पनि त्यसो भए नीति र कुती सबै केही न केही निस्किन्छ कि भनेर खोजेको, तर केही न केही ननिस्केको अवस्था हो। त्यसो भए बयान त्यति लामो बयान।
होइन, तपाईँ हामी सबैजना युवाहरूको चाहना र तपाईँको मान्छेको एउटा चाहना मात्रै के मात्रै हो भने यद्यपि रवि लामिछानेले राजनीतिको आडमा र तपाईँको शक्तिको आडमा सहकारीमाथि तपाईँको एउटा दमन गरेको, दोहन गरेको र सहकारीका तपाईँको लाखौँ नेपाली जनतालाई फसाएको कुरा प्रुफ र प्रमाण हुन्छ भने थुनै हुन्छ, तपाईँ हामीलाई आपत्ति होइन।
होइन, गगन थापा विश्वप्रकाश जो काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ उहाँहरूले त सहकारी ठग भनेर सम्झौता बोल्या हो त।
हो, उनीहरूले भनेअनुसार प्रुफ ल्याए हुन्छ त, प्रुफ ल्याए हुन्छ त उनीहरूले, होइन? त्यो हुन्छ। तर राजनीतिक तपाईँ एउटा वैमनस्यता साध्नको लागि बायस भएर, होइन, र जनताको नजरमा यसलाई गिराउनै पर्छ, सहकारी ठगको ट्याग लगाउनै पर्छ भनेर जबरजस्ती तपाईँको अपराधीकरण गर्न खोजिन्छ भने राष्ट्रको लागि त्योभन्दा ठुलो अभिशाप अर्को हुँदैन।
भनेपछि अब जुन ढङ्गले काङ्ग्रेस महामन्त्रीहरूले बोलेको थिए त्यो अब प्रमाण भएन भने उनी विरुद्ध नै कानुनी उपचारमा जाने पर्ने अवस्था आउन सक्छ रवि लामिछानेका लागि।
त्यो सबैभन्दा पहिला कुरो मसँग प्रुफ छ, प्रमाण छ भनेर जुन तपाईँको अन्त हो र भनेको संसद हलमा गएर डुक्रिने, होइन, अनि तपाईँको पत्रकार हो गिरेमा हुँदाखेरि त्यसो हुँदाखेरि त एउटा तपाईँको मानहानिको मुद्दा त उसलाई लाग्छ त, लाग्छ।
अनि संसदमा कसैलाई ठग भन्न पाइँदैन, गृहमन्त्री हुँदा हुँदै ठग भने नि त उनीहरूले। हो।
त्यसो हुँदाखेरि यो चाहिँ रवि लामिछानेले गर्न सक्नु पर्थ्यो, मेरो प्रुफ र प्रमाण छ भनेर उफ्रिने
होइन, उहाँले चितवनमा गएर भन्नुभयो नि आफ्नो मतदाताहरूलाई 107 दिन भइसक्यो काङ्ग्रेस महामन्त्रीले बोलेको, अब हो
होइन, त्यो भन्ने मात्रै होइन क्या, त्यो भन्ने मात्रै होइन, त्यो भन्ने मात्रै होइन, गगन गनगने गगन गन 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 गरिरहने अनि तपाईँको अनावश्यक कुराहरू अल्टो सल्टो कुराहरू बोलिरहने।
हो
त्यसो हुँदाखेरि के यो कुरा प्रुफ गर, मलाई सहकारी ठग भनेर प्रुफ गरेर भित्र हुल्देऊ, होइन भने मेरो प्रमाण छ भन्थ्यो प्रमाण देऊ, प्रमाण दिन सक्दैनौ भने तपाईँको एउटा मानहानिको मुद्दा तिमीलाई लागेर जेलभित्र जानुपर्छ, उसले पनि मुद्दा चलाउन अघि बढ्नुपर्छ क्या। यदि उनी सही छन् भने मेरो विषयमा नबोल्दै हुन्थ्यो, गल्ती त भइहाल्यो, कुरा नउठाइदिए हुन्थ्यो भन्ने खालको कुरा पन, त्यो खालको एउटा भनौँ न एउटा द्वैत चरित्र देखियो भने रवि लामिछाने पनि तपाईँ हाम्रो नजरमा गिर्छन्।
हो आँट गर्न भने जस्तो गऱ्यो भने त उनी पनि चोखो हुँदैनन् होइन।
हेर्नुहोस्, यदि उनी सत्य छन् भने उनले अब तपाईँको गगन थापाको विषयमा र उनको प्रुफ र प्रमाण हामीसँग छ भनेर तपाईँको नेपाली जनतालाई सारा जनताको नजरमा छारो हाल्ने र नेपाली जनताको नजरमा तपाईँको एक किसिमको गलत खालको एउटा म्यासेजहरू प्रवाह गर्ने व्यक्तिलाई चाहिँ मानहानिको मुद्दा हाल्न अगाडि बढ्न त गगन थापा के अरे रवि लामिछाने तयार हुनुपर्छ।
हो हो। अब जस्तो भनेपछि अब तपाईँलाई थाहा छ ग्यालेक्सी टेलिभिजन खोलियो। ग्यालेक्सी टेलिभिजन खोल्नको लागि गोर्खा मिडिया नेटवर्क प्राली भन्ने कम्पनी खडा गरियो। त्यो कम्पनीको म्यानेजिङ डिरेक्टर अथवा प्रबन्ध निर्देशक रवि लामिछाने थिए भने त्यसको अध्यक्ष चाहिँ जीबी राई थिए। अनि त्यही कम्पनीमा चाहिँ सूर्यदर्शन लगायत अन्य सहकारीहरूबाट रकम गएको, रकमान्तरण भएको अथवा रकम प्रवाह भएको भन्ने कुरा आयो। अब त्यो हिसाबले त अब एउटा सहकारीले कुनै कम्पनीमा, निजी कम्पनीमा रकम प्रवाह गर्ने कुरा नै आफै सहकारीको नियम विपरीत हो भन्ने कुरा छ। अब उनी एमडी भएको कम्पनीले गलत गर्दाखेरि उनले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
यस्तो छ, सबैभन्दा पहिला कुरा जुन बेला तपाईँ सहकारी ठगीको प्रकरण आयो नि, यो कुरा आउँदाखेरि रवि लामिछाने ग्यालेक्सी फोके उनी छोडेर आइसके निस्किसकेका थिए, कुरा बुझ्नु भएन।
हो हो।
यद्यपि उनको मातहतबाट त्यो कुरा ल्याइएको थियो भने होइन, र सहकारीलाई अप्ठ्यारो पारेर आफू मोटाउने काम तपाईँको रवि लामिछानेबाटै भएको रहेछ भने जीबी राई लगायतको टिमले कसरी उहाँलाई उसको राजनीति राजीनामालाई स्वीकृत गर्यो, कसरी उहाँको सेयरलाई उनीहरूले चाहिँ तपाईँको एउटा दिएर उहाँलाई क्लिन चिट दियो।
अनि हो। ए
अब होइन, उहाँले त
भन्नाले सहकारी त्यही छोडेर, भन्नाले स्वेट सेयर पसिनाको मूल्य उहाँले त्यही छोड्नुभयो भनेर भन्नुभयो।
जब राजनीतिमा उनले प्रवेश गरिसकेपछि अब मैले राजनीति गर्ने मान्छेले टेलिभिजन चलाउनु हुँदैन, त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ लिएको 15% सेयर पनि फिर्ता गर्छु होइन।
हो।
अहिलेसम्म लेन then के छ कुरा भन्ने कुरा सबै कुरा क्लिन चिट गरेर ऊ त निस्किएको मान्छे हो नि त होइन।
हो हो।
यद्यपि त्यसमा पनि रवि लामिछाने पनि मिलिजुली खाएका रहेछन्, भागचुँडो परेको रहेछ भने जीबी राई भन्ने मान्छे जिउँदो छ भने त आए भइगयो त होइन।
हो।
जीबी राई भन्ने मान्छेले आएर प्रुफ र तथ्य र प्रमाण बोलेर यसमा संलग्नता रविको पनि छ र यो यति अर्ब पैसा मैले मात्रै खाएको होइन, यति अर्ब रवि लामिछाने खाएको भनेर प्रुफ ल्याइदिए त भयो त।
भनेर पोल खोलिदिए भयो होइन? हो
जीबी राईलाई लुकाउने को? जीबी राईलाई जुन बेला तपाईँको जीबी राई भाग्यो त्यो बेला त नेपाली काङ्ग्रेसको सरकार थिएन,
हो
नेपाली काङ्ग्रेस सरकार थियो नि, त्यो बेला त रवि लामिछाने त थिएन नि त।
हो सुरुमा हो हो हो
अनि उसलाई भगाउने, अनि भगाइसकेपछि अनि तपाईँको अहिले पछि आएर जीबी राई जीबी राई भनेर तपाईँको बिहानदेखि बेलुकासम्म 24 घन्टा बरबराउने यिनीहरू होइनन्।
हो हो।
अहिले सरकार बनेको कति महिना भइसक्यो?
1.5 महिना भइसक्यो।
1.5 महिना भइसक्यो।
अनि
1.5 महिना भइसक्दाखेरि तपाईँको खोइ त जीबी राई समातेको। अर्को कुरा तपाईँले सुन्नु भएन, आजभन्दा 2 हप्ता पहिलाको नाटक हल्ला सुन्नु भएन र के अरे जीबी राईले समाउनको लागि 2 जना कि 3 जना पुलिस फोर्स चाहिँ अब मलेसिया पठाउने रे, तयारीमा रे।
हो पठाउने तयारी मात्र हेर्नु र पठाइसकेपछि खोजेर ल्याएपछि भन्दा नि रवि लामिछानेले स्टन्टबाज भन्दै यिनीहरू पनि स्टन्टबाज।
त्यो एउटा कुरा। यस्ता चिज भनेको गोप्य हुन्छन्। यिनीहरू स्ट्यान्ड सबभन्दा पहिलो कुरो, यद्यपि तपाईँको जीबी राईले समाउने यिनीहरूको नियत हो भने 2 जना किन? हिजो अस्ति राष्ट्रपतिको नाममा तपाईँको सिङ्गापुर जाने क्रममा 2 करोड राष्ट्रपति खर्च गरेर आयो त, 10जना पठाउन पुलिसको के काम छ?
हो 10 जना पठाउन होइन, 20 जना पठाउ
पठाए त भयो। पठाएर हामीले अनि लिएर आइसकेपछि हामीले यो प्रक्रियाबाट समातेर ल्यायौँ भन्न मिल्यो नि त।
भन पऱ्यो।
तयारीमा 2 जना मान्छे पठाउने तयारीमा
ए ल हेर्नुहोस् है जनतालाई
जनतालाई। त्यसो हुँदाखेरि के कुरा गर्ने के यिनीहरूको त होइन?
कुरा गरेर साध्य।
यिनीहरू कुरा गरेर साध्य छैन, यिनीहरूको जति कुरा गरो आफ्नै दिमाग खराब गर्ने हो।
अब रविको बयानको विषयमा पनि अब 51वटा प्रश्न सोधेकोमा 36वटा प्रश्नको त उहाँले थाहा छैन भन्नुभयो अरे। कतिपयले चाहिँ थाहा छैन भनेर गैर जिम्मेवार उत्तर दिन पाइन्छ पनि भने के भन्नुहुन्छ यसमा?
के कसैले तपाईँको हचौतालाई क्वेसन गर्दैमा थाहा छ भन्नुपर्ने जरुरी छ र?
हजुर।
क्वेसन कस्तो? फलानु तपाईँको एउटा युट्युबमा तपाईँको विषयमा फलानु मान्छेले यसो बोल्यो नि, तपाईँको त्यसको विषयमा तपाईँको के भनाइ छ?
ए हो,
मलाई थाहा छैन उसले किन भनौँ, स्वाभाविक उत्तर हो नि।
थाहा नभएको विषयमा थाहा छैन नि भन्ने भयो।
बस मेरो विषयमा कसैले मलाई थाहै नभएको कुरामा कसैले बोल्छ भने म त्यसको कुरा जान्दछु होइन भन्नु त।
हो हो।
र अर्को कुरा त्यो एउटा त्यो निकायमा बसेको व्यक्तिहरूले त्यो प्रश्न हो त गर्ने। ए बाबा त्यसो हो भने त किन त्यो संसदीय छानबिन लानु पर्यो? सिधै प्रमाण पेस गरेर अदालत गए हुन्न भनेको क्या?
भनेपछि प्रश्न नै नाजायज देखियो।
ए बाबा प्रश्न अब तपाईँको त्यही त भनियो त, प्रश्न के गर्यो होला कि यिनीहरूले? पैसा खानुभएको हो साँच्चीकै नढाँटी भन्नु न, ला खानु भएको हो भनेर सोधे त होइन होला, त्यो त होइन होला।
हो त्यही त।
नलजाउनु न, नलजाइकन भन्नु न कति लिनुभएको भनेर त भनेनन् होला। प्रश्न त त्यही हो, फलानु युट्युबमा यस्तो कुरा सुनियो, फलानु नेताले यसो भन्यो, मार्केटमा तपाईँको यस्तो हल्ला छ, त्यो विषयमा तपाईँको भनाइ के छ?
हो
प्रश्न त्यही त हो।
हो।
त्यो प्रश्नको के उत्तर दिने क्या?
भनेपछि प्रमाण छ भने अब रवि लामिछाने सिधै भने चाहिँ म हतकडी लाग्न तयार छु, जेल जान त।
सबैभन्दा पहिला कुरो जुन जुन सहकारीको पैसा तपाईँको अहिले हामीले हिनामिना भयो रवि लामिछाने मार्फत भन्दै गर्दाखेरि हामीले एकचोटि तपाईँको बेबी एउटा बच्चा भएर सोचौँ न, त्यो सहकारीको रवि लामिछाने सञ्चालक समितिमा थिए कि, होइन, लेखामा थिए कि, लोनमा थिए कि, होइन, अथवा सञ्चालकमा थिए कि, कहीँ पनि त छैन नि त।
हो।
इभन एउटा कुनै पनि सहकारीको तपाईँलाई साधारण सदस्य पनि छैन।
होइन, ऋण प्रवाह हुँदाखेरि अब उनले केवाइसी फारम भर्नु पर्थ्यो होला, दस्तखतहरू गर्नु पर्थ्यो, कोलाट्रल बस्नु पर्थ्यो, त्यो केही पनि भएन होइन?
ए प्रभु, तपाईँ म जाउँ न, नाम चलेको कुनै सहकारीमा जाउँ, मलाई 5 लाख रुपियाँ लोन चाहियो हामीलाई दिन्छ, 1 लाख रुपियाँ लोन चाहियो प्रक्रिया हुन्छ।
त्यतिकै दिँदैन। तर प्रक्रिया हुन्छ भन्दा भन्दै प्रक्रिया नपुर्या भएर त रवि लामिछानेले ठगी गरे भन्छन् कि कतिपयले।
ए बाबा प्रक्रिया, ए बाबा लोन दिने तपाईँ, अनि प्रक्रिया मैले पुरा गर्नुपर्ने?
ए ए सहकारी संस्थाकै दोष, संस्थाकै दोष हुन्छ होइन?
तपाईँ सहकारी मानिसमा हो, तपाईँ सहकारी हो, म पैसा माग्न तपाईँसँग आएँ, ए बाबा मलाई पैसा चाहियो माग्न आएँ, मैले के बिहाएँ, मलाई दिन मिल्छ कि मिल्दैन, संस्थाको नियम के छ त्यो त पालना हजुरले गर्नुपर्ने होला नि त।
ए ओ संस्थाकै जिम्मेवार हुन्छ होइन?
बस संस्था जिम्मेवारी हो नि त। संस्था जिम्मेवारी हुँदाखेरि त्यो सहकारी सञ्चालन गर्ने सञ्चालकहरू कहाँ कहाँ छन्, सहकारी सञ्चालक र सञ्चालकहरू कहाँ कहाँ छन् ल्याएर थुन्ने होइन, कारवाही गराउने होइन।
अब अहिले अर्को अनि
आजसम्म एउटा पनि सञ्चालकले रवि लामिछाने ठगर भनेर सुन्नु भएको छ?
अनि त्यही त
कसैले प्रुफ र प्रमाण लिएर आएको सुन्नु भएको छ?
छैन छैन,
छैन। अनि हचुवाका तालमा तपाईँको रवि लामिछाने ठगर भनेको छ, खालि रवि लामिछाने भन्छ।
खालि रवि लामिछाने
रवि लामिछाने नभने त यिनीहरूलाई त खाएकै पच्दैन नि, के नभन्नु, निन्द्रा लाग्दैन।
निनै लाग्दैन क्या हो। अब अर्को अस्ति मात्रै फेरि एउटा समाचार आयो, अनलाइन खबरमा आएको थियो क्या हो, रवि लामिछानेको नाममा 2 करोड रकम प्रवाह भएको भन्ने कुराहरू आयो कि पूर्व नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी जो जीबी राईका पार्टनर पनि रहेछन्, अनि उनले चाहिँ सर्भर लुकाएर राखेको रहेछन् आफ्नो घरमा र अहिले बरामद गर्यो, त्यो हिसाबले 72 अगाडि नै यो ढङ्गको कारोबार भएको रहेछ भन्ने कुराहरू आयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सहकारीको ठगी 2 करोड मात्रै हो र, अरबौँ छ त। ठिक छ त, त्यो 2 करोड किन लगेको, के कारण लगेको, के कारणले खातामा आयो, त्यसको तपाईँलाई एउटा तथ्य प्रुफहरू खोजेर, स्पष्टीकरण खोजेर यद्यपि तपाईँको त्यहाँनिर तपाईँको मिसयुज भएको, गलत भएको होइन, र सहकारी पैसा अपचलन भएको रहेछ भने बिगो अनुसारको कारबाही लान सकियो त, लगे भयो त।
हो हो, लगे भयो नि होइन?
हामीले के भनेका छौँ?
समाचार मात्र किन?
हामीले त लानै पाउँदैन भनेका छौँ र भनेको।
त्यही त त्यही त।
प्रुफ गर, प्रमाण गर, प्रमाणित गर। तर राजनीतिक एउटा तपाईँको दुष्प्रयास अथवा राजनीतिक तपाईँलाई वैमनस्य साध्नको निमित्त होइन, र राजनीतिकमा तपाईँको राजनीति उनीहरूलाई डाउन गरेर आफू अगाडि बस्ने खालको जुन एउटा उद्देश्यले नभइकन जनताको नजरबाट सही हुने खालको प्रमाण र प्रुफ लिएर आयो त तपाईँ हामी सबैजना मान्न तयार छौँ नि, होइन?
हो हो,
नत्र भने तपाईँको यिनीहरूले ठेक्का ल्याएको यिनीहरूको बाउको हो यो देश।
त्यही त त्यही त।
जुन बेला तपाईँको शेरबहादुर देउवा 2052 सालमा राष्ट्र प्रधानमन्त्री हुँदै गर्दाखेरि अमेरिकाको राष्ट्रपति को थियो भन्नुहोस् त?
त्यो होला जज डब्लु बुस होला,
हो, अहिले बिचमा हेर्नुहोस् कतिवटा राष्ट्रपति चेन्ज भइसके, 3-4वटा राष्ट्रपति चेन्ज भइसके।
त्यही 3-4 त भयो त।
ती राष्ट्रपतिहरू तपाईँको अहिले तपाईँको आफ्नो क्याफे चलाछन्, कसैले होटल चलाएको छन्, आफ्नो दैनिक जीवनमा फर्केर तपाईँको बारीमा काम गर्छ।
यहाँ त कतिवटा ओ बाह्रकोमा पनि एउटा कार्यालयमा काम गर्छ भन्थे ल।
अनि के तपाईँको शेरबहादुर देउवा मात्रै ठेका हो यो देश?
ए
यो शेरबहादुर देउवा, यो केपी शर्मा ओली नमरेसम्म चाहिँ यिनीहरूलाई नै जे जे भन्यो त्यही त्यही हुनुपर्ने यो देश।
अब
अरूको ए बाबा राजनीतिमा तपाईँको सन्यास भन्ने कुरा आउँदैन।
यो वर्ष अब 1 वर्ष 1.5 वर्ष 2 वर्ष पछाडि त शेरबहादुरको पालो भन्ने छ त। 5 वर्ष 5 पटक प्रधानमन्त्री भइसक्नु, अब छैटौँ पटक आउँछ।
होइन हौ, छैटौँ पटक होइन, कालले बिर्स्यो भने नि यिनीहरू 200 पटक पनि हुन्छन्।
ए ए होइन,
छैनन् त, यिनीहरूभन्दा सक्षम मान्छे नै छैनन्।
ए उनीहरूलाई त्यो छ होइन त।
त्यो पार्टीका झोलेहरूले त तपाईँको जियो हजुरी श्रीमा के अरे भगवान् उयो, शिव उयो, विष्णु उयो, अल्लाह उयो, सबै उयो उनीहरूको लागि
तर तपाईँलाई थाहा छ नि, हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने अब महिला प्रधानमन्त्री छिट्टै बन्नु हुँदैछ, 1-2 दिनमा त म 1-2 महिनामा त म भन्दिनँ भनेर भन्नुभएको छ। कतै यो सत्ता ढल्छ भनेर उहाँले सङ्केत गर्नु, किनभने परराष्ट्र मन्त्री आरजु देउबा राणा भारत गएपछि उच्च सम्मान पाउनु।
होइन। बनाए हुन्छ त, बनाए हुन्छ त। रानी साहिबा तपाईँको एउटा राष्ट्रिय भाउजू हुनुहुन्छ त, प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री भएपछि अलिकति उमेर ढल्केपछि राष्ट्रपति पनि बनाइदिनु,
ए किन देश विकासको त आशा गर्न सकिँदैन, पद त होइन,
मतलब छैन। ए बाबा, तपाईँको नजरमा, तपाईँको मनमा छातीमा हात राखेर भन्नुहोस् त, यिनीहरूको आँखामा काहीँ कतै देशलाई कायापलट गर्ने सपना छ, भिजन छ?
केही छैन होइन, आलो पालो सरकार नेतृत्व गर्ने
ए बाबा, भिजन हुन्थ्यो भने देश कहाँ पुग्थ्यो आजसम्म?
हो हो।
अहिले तपाईँको गाउँमा गयो भने तपाईँको लास उठाउने मान्छे छैन यार।
अनि दिनौँ हेर्नुहोस् त,
दिनौँ दिनमा 2000 मान्छे बाहिरिएको छ अहिले।
हो अनि
तपाईँ हामी धन्न कसरी टिकिरहेको छौँ भन्ने कुरा हामीले आफूले आफूले सोध्नु न,
त्यही त हो।
के छ र देशमा अहिले के अवस्था छ यिनीहरूको?
हजुर
त्यो भएको कारणले गर्दाखेरि यिनीहरू प्रधानमन्त्री मिलिजुली भए पनि 5 वर्ष भए नि 3 वर्ष हुने केही होइन, उनीहरूलाई चाहिँ हुन्छ, उनीहरूलाई हुन्छ, उनीहरूको आसेपासेलाई हुन्छ, उनीहरूको तपाईँको झोलेहरूलाई हुन्छ होइन, त्यही हो।
हो। हजुर, अब अन्त्यमा एउटा मात्रै विषय उठान गर्छु। जस्तो अहिले अख्तियारमा जो रमेश खरेल विरुद्ध, रमेश खरेलले कुलमान घिसिङ विरुद्ध उजुरी गर्नुभएको थियो, तर फेरि रमेश खरेल विरुद्ध युवराज सफलले उजुरी गर्नुभयो, यसको चर्चा त आफ्नै ठाउँमा छ, यो विषयमा हामीले अलिकति कुरा पनि गऱ्यौँ। त्यसपछि फेरि युवराज सफलले सरकारका 4वटा बहालवाला मन्त्रीहरू विरुद्ध उजुरी गर्नुभएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु देउबा राणा, श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी र ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का विरुद्ध उजुरी गर्नुभएको छ। तथ्य र प्रमाणका आधारमा म उजुरी गर्न गएको छु, यदि अख्तियारले कारबाही प्रक्रिया छानबिन प्रक्रिया अगाडि बढाएन सर्वोच्च अदालत जान्छु भन्नुभएको छ। यो उजुरीलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ तेजराज सर?
यस्तो छ, यो राजनीतिमा जे पनि हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई जो व्यक्तिले तपाईँलाई मुद्दा हाल्यो भन्नुहुन्छ नि, ती व्यक्ति नै को हुन्, कहाँबाट परिचालित छन् भन्ने कुरा त्यो अहिले मार्केटमा बुझिराखेको कुरा छ, कुरा बुझ्नु भएन।
हो हो हो
त्यसो भएको कारणले गर्दाखेरि ए बाबा मुद्दा हाले, एकजना कुनै व्यक्तिले मुद्दा राखेर मुद्दा राखेपछि के हुन्छ त भन्दाखेरि मुद्दा हाल्दाखेरि भनेको यथेष्ट प्रुफहरू, प्रमाणहरू अथवा यसलाई कारवाही होस् भन्ने नियतले नगरिकन एउटा सस्तो लोकप्रियताको लागि मुद्दा हाल्न त जो पनि सक्छ। हेर्नुहोस् एउटा कुरा है, र त्यो मुद्दाले अर्को जनतालाई भ्रम के जान्छ, त्यहाँ तपाईँको पुरै प्रक्रिया पुरा नगरिकन होइन, त्यो गम्भीरता पुरो अध्ययन नगरिकन सस्तो लोकप्रियतालाई हालेको मुद्दा त के हुन्छ, खारेज हुन्छ भोलि।
हो हो
खारेज हुने बित्तिकै चोखियो, क्लिन चिट पायो भन्ने खालको जान्छ क्या सन्देश, क्लिन चिट पायो भन्ने सन्देश।
ए
त्यसो हुँदाखेरि कुनै
होइन, अख्तियार फेरि युवराज सफलता पछि हट्ने मान्छे होइन नि। योभन्दा अगाडि रवि लामिछानेको नागरिकताको केसले गर्दा पदै चट भयो उहाँ, गृहमन्त्री, सांसद पद, पार्टी सभापति पदै चट।
होइन यस्तो छ, तपाईँले होइन यस्तो गर्नु होला, अहिले हजुरले यति नबिर्सिनु होला, गृहमन्त्री रहँदाखेरि उसको पद चोरी गर्ने पात्र मुद्दा हाल्ने काम चाहिँ युवराजले गरे होला होइन, त्यसमा इन्ट्रेस्ट अरूकै थियो क्या, यो कुरा बुझ्नु होला क्या।
युवराज हो ए अहिलेको
अहिलेको पनि के छ भन्दाखेरि इन्ट्रेस्ट छ कसैको, यो तपाईँलाई एउटा क्लिन चिटको लागि मात्रै पनि हुनसक्छ नि। त्यसो भएको कारणले गर्दाखेरि मुद्दा हाल्ने काम गरे, एउटा मनैदेखि हालेका रहेछन् र कारवाही होस् भन्ने प्रक्रियामा गरेका रहेछन् भने त्यो राम्रो कुरा हो होइन।
खरेल विरुद्ध नि मुद्दा हाले उनले, रमेश खरेल विरुद्ध।
तर होइन रमेश खरेलको विषयमा त उनले के भने भने कुनै व्यक्तिले कसैले सुराकी दियो भने र कुनै अपराधी समातिँदाखेरि त्यो अपराधीबाट उठेको जुन राजस्व छ त्यो राजस्वको सर्टेन पर्सेन्ट चाहिँ त्यो सुराकीलाई दिने भने जुन सबैको गभर्मेन्टले नीति ल्याएको थियो भने त्यो नीतिमा अब यहाँ उनको भ्रष्टाचार हो कि होइन भन्ने कुरोमा तपाईँलाई भन्छु क्या।
हो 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 हो
त्यहाँ उनको जवान प्रहरी जवानहरूको ठुलो टिमले धेरै ठुलो मेहनत गरेर एउटा रिजल्ट निकाल्ने होइन, रिजल्ट निकालेपछि तपाईँको त्यो अपराधी तपाईँको जेलमा जाने, धरोटी टोकेर केही राजस्व हुने, राजस्व भइसकेपछि तपाईँको अब के भयो त, सुराकी चाहिँ भनेर आफ्नो बुढीको नाम हालिदिने,
हो अनि अनि हो ए त्यो नक्कली सुराकी बनाएर होइन, पैसाकै लागि, कमिसनको लागि।
नक्कली सुराकी बनाएर पैसाको लागि। भनेपछि अब तपाईँको नक्कली सुराकी श्रीमतीलाई बनाउँदै गर्दाखेरि त्यो तमाम तपाईँको त्यो अहोरात्र खट्ने पुलिसहरूमाथि अन्याय भयो कि भएन?
हो
र अर्को कुरा, उहाँ तपाईँको डिआइजी, एसपी, एसएसपी के को लागि बनाएको त? गभर्मेन्टले तलब खुवाएर के को लागि बनाएको थियो? अपराधी समाउनु होइन भने उहाँहरूले तपाईँको अपराधी समाए बापत उहाँहरूले कमिसन लिन मिल्छ?
हो हो अनि त्यही त।
लिन मिल्छ? आफूले कमिसन लिन नमिलेपछि श्रीमतीको नाम राखे होइन, त्यो भ्रष्टाचार हो कि होइन?
हो भनेपछि यो विषयमा उनलाई कारवाही हुनुपर्छ होइन?
भ्रष्टाचार हो कि होइन? त्यो सिधा भ्रष्टाचार हो नि त।
भ्रष्टाचार त सिधा भ्रष्टाचार हो।
किनभने त्यो राजस्व त्यो राजस्व त तपाईँको सरकारमा रहन्थ्यो नि त, जाँदैन थियो नि त बाहिर अन्त कतै होइन।
आफूले आएका बोले खानु उनले फेरि। हो हो हो
अब त्यो तपाईँको बरु तपाईँको त्यहाँका जुन एउटा तपाईँको एउटा चुस्त जवानहरूलाई जसले त्यहाँ मेहनत गरेको छ, बरु उनीहरूलाई प्रोत्साहनको लागि अघि बढाएको भए हुन्थ्यो होला नि त। आफ्नो श्रीमतीको नाम राखेर कमिसन आफ्नो खल्तीमा आउनु साटो। त्यसो हुँदाखेरि यहाँ पनि उनको स्वच्छ छवि चाहिँ देखिएन, हेर्नुहोस् देखिएन। र अर्को कुरा, जुन बेला उनले त्यो एउटा सिङ्गम तरिकाबाट तपाईँको एक किसिमको तपाईँको प्रक्रियाहरू पुरा नगरिकन कानुनी कुराहरूलाई मिचेर बल मिचाइ गरेर उनले गर्दाखेरि कतिपय मान्छेहरूलाई तपाईँको त्यो बेला कारवाही पनि भयो होला, तर त्यसमा धेरै मान्छेहरू गलत मान्छेहरूलाई पनि सही मान्छेलाई पनि गलत बनाएर कारवाही गरेका थुप्रै उदाहरणहरू पनि छन्।
हो हो ए उदाहरणहरू छ नि। ए
र त्यो कुरा पनि जनताले पचाएका थिए क्या, पचाए होइन।
दीपक मनाङले पनि भन्नु मन्त्रीज्यूले
दीपक मनाङले जुन कुरा गरे नि त्यो साइन्टिफिक छ, त्यो कुरा साइन्टिफिक छ, रियालिटिज हो त्यो,
त्यस्तै कुरा। ए है, ए बाहिर भन्नाले साना साना कुरा गरेर आडम्बरी ठुलो देखाउने काम गरे हो।
रियालिटिज हो त्यो कुरा रियालिटिज भन्ने कुरा देखियो नि त। अहिले जनताकोमा त उनी गइसकेन नि त भनेको, गएका हो नि त,
होइन, राष्ट्रिय स्वतन्त्र चुनाव लड्दाखेरि जमानत जफत भयो उहाँको, जनताबाट त अस्वीकृत भयो
जमाना जफत हो होइन हो। अनि तपाईँको त्यही रवि लामिछानेको विषयमा तपाईँको उहाँ जस्तोको तपाईँको एउटा आदर्शवान हो, उहाँभन्दा तपाईँको आदर्शवादी व्यक्ति कोही छैन भने उहाँको आदर्शको मान्छे थियो कुनै बेला।
होइन। फेरि हारेपछि रवि लामिछाने र सिङ्गो रासोमाथि खनिन थाल्नुभयो उहाँ, विष वमन गर्न थाल्नु।
अनि जब चुनावमा हार्ने आफू, अनि हार्ने बित्तिकै तपाईँको पार्टीदेखि लिएर तपाईँको रवि लामिछानेलाई गाली गर्दै हिँड्नु, उहाँको नैतिकता के? अहिले अर्को कुरा, त्यत्रो सोख रमेश खरेलमा छ भने र साँच्चीकै पपुलारिटी कमाउनु छ भने अहिलेको बालवाला प्रधानमन्त्रीलाई गिरिबन्धु टी स्टेटमा गएर हाँदै हुन्छ त, त्यहाँ खाँदै हुन्छ त, प्रुफ र प्रमाण छ त होइन।
हो होइन, उहाँले नै खटाएको भनेर बाहिर चर्चा हुने गर्छ कुलमान विरुद्ध।
अहिलेको परराष्ट्र मन्त्री तपाईँको टिकापुर घटना जग्गा काण्डमा उहाँको संलग्नता भन्ने कुरा प्रश्न तपाईँको अघिल्लो सरकारले देखाइसकेको छ।
अनि
तपाईँको भुटानी शरणार्थी काण्डमा तपाईँको उनको संलग्नता देखाइसकिएको छ।
हो
ए बाबा, त्यत्रो तपाईँको सोख भएको मान्छेले त गएर आर्जु देउवालाई तपाईँको मुद्दा हालेर थुनाए हुन्छ, लगे हुन्छ त भित्र होइन।
हो हो
ए बाबा, हिँड्ने गोरुको चाहिँ पुच्छर निमट्ने होइन। सङ्गठन छ, यो सङ्गठनबाट मलाई फाइदा हुँदैन, सङ्गठनका मान्छेलाई के गर्न नसक्ने, एउटा जब कर्मचारी त हो नि भन्ने पाराले पेल्न खोज्ने, हेप्न खोज्ने।
हो
तपाईँ हामी जस्तो तपाईँको स्वच्छ देशलाई माया गर्ने युवा प्रेमी, देशप्रेमी युवाहरू छैनौँ यहाँ, हामी मरेका छौँ।
हो
हाम्रो शरीर, हाम्रो के तपाईँको नारीमा तपाईँको अहिले पानी कुदेको छ, हाम्रो नारीमा पनि ब्लड कुदेको छ नि। त्यसो हुँदाखेरि राजनीति मेरो ठेक्का हो, हामीले जे गर्दा नि हुन्छ भन्ने खालका यी भुसियाहरूलाई, यी घुसियाहरूलाई तह लाउनको लागि अहिले तमाम युवाहरू अगाडि आइसकेका छन्।
हो, सडकमा देखिसक्यो उनीहरूको होइन?
तपाईँको लगातार छ अहिले सडकमा जुन युवाहरू लागिरहनु भएको जागिसकेका छन्।
हो, जागिसक्यो युवाहरू। अब यिनीहरूले बेलैमा होस पुर्याएको भयो।
त्यसो हुँदाखेरि जुन अहिले तपाईँको अहिले बिचमा त्यो कारणले गर्दाखेरि भोलि त हामी रहौँला नरहौँला, अबको पछाडि त यी यहाँनिर आउलान्, यिनीहरू आयो भने फेरि हामी भ्रष्टाचारको मुद्दामा कारबाही जानु पर्ला भनेर त्यो कारबाही नपरोस् भनेर आजै हेर्नुहोस् त नियम चेन्ज गरेको, 5 वर्षपछि मुद्दै नलाग्ने रे हदम्याद।
हो हो, ए हदम्याद हेर्नुहोस् त, भ्रष्टाचार सम्बन्धी ल सरकार फेरि म हुन्छ हेर्नुहोस् है।
त्यस्तो पनि हुन्छ संसारमा कहीँ छ।
काङ्ग्रेसभित्रकै एउटा तब्काले विरोध गरिरहेछ। रवि लामिछाने if no but कुरा क्लियर कट, 5 वर्ष हदम्याद कुनै पनि हालतमा स्वीकार्य हुँदैन भ्रष्टाचारको विषयमा भन्नुभएको छ। अरू माओवादी नेताले चाहिँ विरोध गर्ने भयो। प्रधानमन्त्री म हुन्छ यो विषयमा के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला कुरो नियत हेर्नु न, नियत यहाँ नियत प्रश्न देखिँदैन भने के होइन, नियत देखिन्छ नि प्रश्न।
हो,
5 वर्षपछि तपाईँको हदम्याद हुने, भ्रष्टाचारीको 5 वर्ष पहिला मुद्दा भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षपछि मुद्दा नलाग्ने, यो नियत प्रश्न छैन।
अनि ल हेर्नुहोस् त, धेरै भ्रष्टाचारीहरू त 5 वर्ष कटिसकेको छ, त्यही भएर चोखिनलाई होइन, 5 वर्षको म्याद त कटिसकेको छ उनीहरू।
बस। अर्को कुरा भनेको अबको 5 वर्षपछि तपाईँ हामी जस्तै युवा पुग्छन् नि त त्यहाँ, यिनीहरूलाई लगेर तपाईँको कानुन काटमा लाँदा फेरि तपाईँ हामी जस्तो युवा हो नि त।
हो हो,
अनि 5 वर्ष म्याद गुजारेपछि त त्यो सरकार त्यो देशलाई लुटेको पैसा त कुम्ल्याउन पाइयो, पचाउन पाइयो, डकार्न पाइयो, हो बस डकार्न पाइयो, आनन्दले चेनको निन्द्रा सुत्न पाइयो।
वैधानिक रूपमा आफ्नो सम्पत्तिको रूपमा। ए
होइन भने त यिनीहरू त मरेको दिन पनि छ नि, नेपाली जनताले छोड्दैन नि,
मान्छे कुनै पनि हालतमा यो भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्यादको विधेयक आएको छ, यो पास गर्नु हुँदैन।
कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा।
हो,
त्यो विधेयक पास हुने विधेयकलाई च्यात्ने काम तपाईँ हामीले गर्नुपर्छ।
सरकारै ढल्न सक्छ होइन, यही कारण
सरकार होइन तपाईँको यो बङ्गलादेशको दोस्रो हालत हुन्छ नेपाल।
शेख हसिना जस्तै रुँदै भाग्नुपर्ने स्थिति आउन सक्छ।
किन आउँदैन भनेको क्या, किन आउँदैन?
हो हो
नेपाली जनता तपाईँको 50,000 नेपाली जनता आओस् त नेपालको पुलिसले र आर्मीले फ्याँक्छ।
हो, त्यही त।
50,000 नेपाली जनता एकचोटि निस्कियोस् त रोडमा, के हुन्छ हालत यहाँ?
अनि हो हो
50,000 पनि चाहिँदैन, 10,000 तपाईँको तपाईँ हामी जस्तो युवा एकचोटि तपाईँको त्यो रूपमा जाने हो भने तपाईँको यिनीहरू कहाँ भाग तपाईँको कटु पनि नलागिकन भाग्ने दिन आउँछन्।
हो, मान्छे अब जनता जाग्न जरुरी छ होइन, जागिसकेको छ, अझ यसले मूर्ति रूप लिनुपर्छ।
जरुरी छ, जरुरी। यो देश कसैको बाउको ठेक्का होइन, कसैको बाउको पेवा होइन, होइन?
तर यहाँनिर अब अर्को कुरामा एउटा कुरा उल्लेख गर्छु तेजा सर, अन्त्यमा पनि जहाँ जाँदै तपाईँले जनता जागिसक्यो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने केही अराजक तत्त्वहरू अहिले सल बनाउन थालेका छन्, त्यसको विरुद्ध आन्दोलन गर्नुहोस् कमरेडहरू भनेर आफ्नो भातृ सङ्गठनलाई सत्ताको नेतृत्व आफै गर्ने त्यो भनेर निर्देशन दिनुभएको छ, के भन्नु?
यो सारा नेपाली जनताको रगत पसिनाले। खबरदार खबरदार झोलेहरू पार्टीको झोला बोकेर कमठ देशप्रेमी युवाहरूसँग जुझ्ने काम नगर्नु, त्यो टक्कर गाह्रो पर्नेछ होइन।
हो, भारी भारी पर्छ है।
कुनै पनि पार्टीको अर्को पार्टीको नेतासँग झोलेसँग जुझ्नु र देशप्रेमी युवासँग जुझ्नुमा धेरै फरक छ, धेरै फरक छ।
हो, त्यसमा एक
देशप्रेमी युवाहरू मनैदेखि जुझ्छ क्या, मनैदेखि।
हो
तर सङ्गठनवाला मान्छेहरू तपाईँको सङ्गठनलाई देखाउनको लागि जुझ्छ, फरक यहाँनिर हो।
हो हो,
त्यो कारणले गर्दाखेरि कसैको निर्देशनमा देशलाई लुट्ने, देशलाई बेच्नेको विरुद्धमा नेपाली जनताका युवाहरूले, नेपाली जनताका सच्चा नेपाली जनताको छोराहरूले जुन आवाज उठाउँदाखेरि त्यो आवाजलाई दबाउने काम गर्नलाई कुनै पनि झोले, कुनै पनि मुन्डले, कुनै पनि कुण्डले तपाईँको अगाडि आउँछ भने त्यसको सस्ता तपाईँको प्रतिकार हुन्छ। त्यो प्रतिकारको फेरि बदला, त्यो प्रतिकारको तपाईँको एउटा भनौँ न एउटा किसिमको त्यसको जवाबदेहिता स्वयं सरकार हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि तेजा सर यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।